सम्पूर्ण मिडियामा स्वागत छ।
यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई म कलाकार किशोर नमस्कार गरेँ।
केही दिन अगाडि कास्कीको अदालतले रबि लामिछानेलाई 65 लाखमा धरोटीमा रिहा गरेको थियो। त्यसको 2-4 दिनपछि आज काठमाडौँ जिल्ला अदालतले समेत रविलाई 60 लाख धरोटीमा रिहा गरेको छ। यो विषयमा सर्वप्रथम के भन्नुहुन्छ तपाईँ?
सर, रबि लामिछानेको बारेमा मैले धेरैचोटि बोलेँ, मलाई पागल भन्थ्यो। तपाईँले अहिले चढेर हिँड्ने एरोप्लेन राइस दाजुभाइले बनाए, उनीहरूलाई पागल भन्थ्यो। यो तपाईँले राजनीति विषयमा हेर्दै जानु भने मैले आजभन्दा 3 वर्ष अगाडि बोलेको हो। रविजीलाई मैले के भनेको थिएँ, रविजी तपाईँले चिप्लो माटोमा खुट्टा हाल्नुभयो, रातो चिप्लो माटोमा खुट्टा हालेपछि चिप्लिन्छ। के गर्नुभयो? कहिले प्रचण्डको पास सुँग्नुभयो, कहिले केपीको पास सुँग्नुभयो, होइन, कहिले शेरबहादुरको पास सुँग्नुभयो। पातले अगाइन्न, होइन। अब यहाँ कुरा के आयो, बोल्दाखेरि सत्य बोल्नुपर्छ। रविजी पीडित हुनुहुन्छ त्यो मलाई थाहा छ, तर मैले भनेको हामीले खोजेको मान्छे चाहिँ नि रविजी होइन। हामी अहिले के गर्छौँ, ज्ञानेन्द्र साईले हाम्रो भविष्य बनाउँछ, अनि के भन्छ रविले हाम्रो भविष्य बनाउँछ, होइन नि। मलाई जन्माएर हुर्काएको मेरो बाउले त मेरो भविष्य मलाई बनाउन सकेन। हिजो 2 दिन आएर कराउने मान्छेले मेरो भविष्य बनाउँछ। र अर्को कुरा, रविजी र रविजीको श्रीमती निकेता भने होइन, उहाँहरूको चाहिँ नि अस्ति चाहिँ अख्तियारमा चाहिँ के ऊ छ जाँदाखेरि चाहिँ सम्पत्ति कति देखाएको,
17-18 करोड कति थियो ब्याङ्कमा?
सम्पत्ति होइन, सम्पत्ति देखाएको 1.5 लाख 1 लाख हो।
ए
अब अहिले कहाँबाट आयो 65 लाख, कहाँबाट आयो 64 लाख, कहाँबाट आयो, अन्त कहाँबाट आयो त भनेको धरोटी तिर्नेको तिर्न पर्यो, अब नतिर्ने त छोड्दैन होला अदालतले, बुझ्नु भएन।
धरोटी तिर्नेको कुरा गर्नुभयो त?
अनि मैले भनेको यिनीहरूलाई हामीले हाम्रो भविष्य बन्छ भनेर यिनीहरूलाई हामीले सम्झिने, यिनीहरू क्लिन चिट कहिले नहुने। उहाँ गृहमन्त्री बने पटक पटक के भन्नु, के निर्मला पन्तको हत्यारा प्याट्ट फ्याट्ट 72 घन्टा भने होइन, पैसै छैन, मेरो बुढीको नाममा 1 लाख, मेरो नाममा 1.5 लाख भन्यो भने कहाँबाट आउँछ अब यो 1.5 करोड कहाँबाट आयो? तपाईँले अहिले भन्नु धरौटी तिर्ने ल, कहाँबाट तिर्ने ल, धरौटी खोलिदियो।
होइन, तपाईँलाई थाहा छैन रबि लामिछानेको श्रीमतीको ब्याकग्राउन्ड तपाईँलाई थाहा छैन र?
हेत्तेरी हो श्रीमती, ए श्रीमतीको ब्याकग्राउन्ड श्रीमतीकै नाममा चाहिँ 1.5 लाख भन्दा छैन त, अस्ति भने होइन। सम्पत्ति आयोग छानबिनले चाहिँ यहाँ चाहिँ के भन्छ सिंहदरबार उसले भनेको होइन, निकिताको नाममा 1.5 लाख भने होइन त। अब पोखरामा कसले कहाँबाट आयो 65 लाख, कहाँबाट तिरेर रवि त्यहाँ किन भएर आउनुभयो?
होइन, त्यो स्रोतको विषयमा केही बेरमा कुरा गरौँला क्या।
होइन, मैले स्रोतको होइन होइन तपाईँ त्यो कुरैमा होइन, धरौटी कुरो भएन।
अहिले सबैभन्दा सुरुमै चाहिँ हामी धरोटीमा छोड्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले भनेको क्राइम नगरेको भए धरौटी किन भयो? क्राइम गरेको भए धरौटी उहाँले किन तिर्न भयो?
होइन, यो त अदालतको सामान्य प्रक्रिया हो नि त सर।
मैले भनेको सुन्नु, म होइन रविजीलाई मेरो भनाइ झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्, झुटको खेती नगर्नुहोस्, सत्य बोल्नुहोस्। अहिले तपाईँलाई चाहिँ नि 65 लाख तिर्न रहेछ, 64 लाख तिर्न रहेछ, अस्ति गर्दा नि ए मेरो त सम्पत्ति नै छैन, बुढीको नाममा चाहिँ 30 लाख, के अरे 1.5 लाख, मेरो नाममा 1 लाख, के भनेको त्यो? बुझ्नु भएन? रविजीलाई झुट नबोल्नुहोस्, सत्य बोल्नुहोस्। आज जनताले विश्वास गरेको छ, बुझ्नु भएन? मैले अब पहिले पनि भनेको के भने, के भन्छ नि भरौटीहरू फेरि के झोलेहरूले, ए रविको बारेमा गाली गर्छस् त पागल। सत्य बोल्ने मान्छे जहिले पागल हुन्छ, बुझ्नु भएन?
होइन, रविले बोलेको झुट चाहिँ के हो त सर?
अनि मैले भनेको किन निर्मला पन्तको हत्यारा के अरे बलात्कारी पक्रिन्छु भने होइन, खोइ 72 घन्टा भने होइन, दुईचोटि गृहमन्त्री हुनुभयो।
अहिलेको त्यो एक दुईवटा शब्द
उहाँ खुद आफै गृहमन्त्री हुँदा आफूले आफूलाई कारवाही गर्नुपर्छ नि त।
होइन, त्यो त प्रक्रिया अघि बढिरहेको थियो नि, बिचमा घटायो
होइन, प्रक्रिया कस्तो प्रक्रिया भनेको, प्रक्रिया त 30 वर्ष गइसक्यो त, अर्को फेरि अब 87मा होला रे 84 प्रक्रिया आइरहन्छ, अब हामी हेरेर नि।
हो। एउटा त निर्मलाको कुरा हो, अर्को दोस्रो के कुरा छ?
दोस्रो उहाँले के भन्नुभएको थियो भन्दाखेरि ए सबैलाई चाहिँ जम्मै के भ्रष्टाचारी हुन्, हुसेरा हुन् भन्नुभयो होइन। अब तपाईँलाई मैले भनेको रविजीले भनेको सही होला, गाली गरौँ मलाई मतलब, तर मैले भनेको उत्तर र दक्षिण कहिले भेट हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन। हुन्छ? हुँदैन नि। हो, अब अहिले किन कङ्ग्रेस र एमाले किन मिल्यो? एउटा उत्तर हो एउटा दक्षिण हो, मिलेको किन?
यो त सरकार बनाउनु
हो, सरकार होइन, तपाईँले बुझ्नु भएको छैन राजनीति, धेरैले बुझेको छैन। रवि राजावादी, बालेन शाह राजावादी, हुँदा हुँदा अहिले आएर भीम रावल राजावादी, ज्ञानेन्द्र शाही राजावादी। अहिले तपाईँले यति वर्षपछि अस्ति ज्ञानेन्द्र शाहको मुखबाट सुन्नुभयो कि पृथ्वीनारायण शाहको चाहिँ नि जन्मोत्सवको चाहिँ नि शुभकामना सुन्नुभयो कति वर्षपछि?
7-8 वर्षपछि।
हो। अनि भित्री खेल अर्कै छ, राजनीति बुझेन, तर यो कुरा रविजीले पनि बुझ्नु भएन। ए रविजी नजानुहोस् है, चिप्लो माटोमा खुट्टा नहाल्नुहोस् है, गलत हुन्छ है, यिनीहरूको पछाडि पछाडि नकुद्नुहोस् है। यहाँको तपाईँ सुन्नुहुन्छ, एउटै मान्छे कतिवटा पार्टी हो?
कहिले जनमोर्चा भयो, कहिले माओवादी भयो, कहिले कङ्ग्रेस भयो, कहिले एमाले भयो, जे पनि भयो, राजसभा पनि भयो। स्वार्थ बोकेर हिँडेको ठाउँमा अहिले के तपाईँलाई म भनौँ, मेरो नैतिक सिद्धान्तले नेपाल र नेपालीको हितको कुरा गर्ने भए प्रजातन्त्र चाहिन्छ, राष्ट्र संस्था पनि चाहिन्छ।
ए तपाईँ पनि राजावादी भनेपछि राजसंस्था भनेको त अनि के हो?
राजावादी होइन म, होइन, राष्ट्र संस्था भनेको अलग हो, राजावादी भनेको अलग हो, बुझ्नु भएन? राष्ट्र संस्था र राजावादी अलग हो फेरि नै हो।
यहाँ त एउटैमा हेर्ने चलन छ नि त यहाँ।
यहाँ के भयो, एउटा भेडालाई के हजारवटा भेडालाई एउटाले के भन्छ मालिकले डोर्याउँछ भने जस्तो। म राष्ट्र संस्थावादी हो, राजावादी होइन, म प्रजातन्त्रवादी हो, बुझ्नु भएन? प्रजातन्त्र चाहिन्छ, किन? राजा प्रजा, बुझ्नु भएन? राजा र प्रजा दुईटा कुरा आयो नि त, बुझ्नु है बुझ्नु भएन? अब यहाँ के भइदियो भन्दाखेरि समस्या ठुलो छ सर। यहाँ रविजीलाई त मैले एकदम सल्युटै गरे हो, मैले सजेसनै दिएको हो, हेर्नु यो गलत नगर्नु है, यो गलत हुँदैछ है, तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ है। यहाँ यिनीहरूले जुनै पनि बेला लगेर फसाइदिन्छन्, बुझ्नु भएन? सगरमाथा चढ्ने मान्छे नाम लेख्छ एउटाले, भारी बोकेर त्यहाँ भर्याङ लाउनु त अर्को हुन्छ नि त।
भनेपछि पुराना दलसँग मिल्नु नै रबि लामिछानेको लागि घातक भयो।
मैले भने पुरानो दल होइन, पुरानो दल नयाँ दलको कुरा भएन। मैले भनेको यिनीहरूमाथि हामीले भविष्य देख्नु हाम्रो गलत हो, बुझ्नु भएन?
भनेपछि जुन जोगी आए पनि काने चिरेको देश बनाउने कोही पनि छैन।
होइन, त्यो उहाँहरूसँग यो क्षमता छैन।
रबि लामिछानेसँग पनि छैन।
रबि लामिछानेलाई मैले भनेको, तपाईँलाई मैले एउटा कुरो भने, रबि लामिछानेलाई जनताले बनाएको गृहमन्त्री हो। रबि लामिछानेलाई हामी जनताले बनाएको गृहमन्त्री कि कसले बनाएको
त्यो त दलहरू मिलेर बनाए।
हो? अनि दल र उहाँमा के फरक भयो?
भने अहिलेको त व्यवस्थै त्यस्तो छ नि त सर, जनताले चुन्ने प्रत्यक्ष चुन्ने व्यवस्था छैन नि त सर।
होइन व्यवस्था, ए सर, व्यवस्था भन्ने त अमेरिका जस्तो देशमा अहिले तपाईँको चाहिँ लस एन्जलस चाहिँ आगोले खत्तम भइसक्यो, खरानी भइसक्यो। व्यवस्था भन्ने हुँदैन एउटा कुरो। केसम्म गरिदिनु उहाँहरूले भन्दाखेरि के भन्छ, कलेज पढ्दा स्कुल पढ्दा त बसै चढेर जाने होला नि त। अनि एउटा पार्टीमा गएर चाहिँ सांसद सदस्य पाएँ भनेपछि अनि फेरि बस चढेर नाटक गरिदिने, फर्चुनर गाडी चढ्ने 3.5 करोडको, अनि मेरो सम्पत्ति छैन, मेरो त 1 लाख हो भन्ने, यो हुन्छ? उही किशोर खतिवडाले स्वयं छ 20,000को जुत्ता लाएर चाहिँ मसँग हजुर पैसा छैन, जाँड खाना दिनुहोस् भने 100 रुपियाँ मागे जस्तो भएन, भयो कि भएन?
भनेपछि बाहिर देखाउने दाँत र चपाउने दाँत अलग अलग भयो।
लु अब मैले भनेको रविजीले गल्ती नगरेर भए किन धरौटी आयो होइन? लु गलत भएछ, यिनीहरूले भनेछन् राजनीतिक पार्टीले रविजीलाई फसाउन लागेछन्, ओके it's okay, त्यो कुरो भएन। तर अब भोलि धरौटी कसले तिर्ने त? तिर्ने त मान्छे चाहियो नि त। श्रीमतीको नाममा छैन, उहाँको नाममा छैन, अब धरौटी तिर्ने कहाँबाट? तिर्नु त पऱ्यो नि त लो।
पऱ्यो त्यो त।
अनि तपाईँको अहिले नै 1 करोड 35 लाख त देखिसक्यो, कहाँबाट आउँछ 1 करोड 35 लाख? कहाँबाट तिर्ने त ल?
होइन, तपाईँले यो धरोटी कसरी तिर्छन् भन्ने कुरा भन्दा पनि अदालतको यो निर्णय चाहिँ कस्तो लाग्यो भनेर मैले यो जान्न खोजेको।
होइन, म तपाईँलाई मैले भनेको होइन, लु तपाईँलाई मैले भने रविजीले बनाएको कुनै कर्मचारी छ यो देशमा?
तपाईँले कुरा घुमाएर अन्त पुर्याउनु भयो। पहिले त्यहाँदेखि जाउँ न, सुरुवातदेखि जाउँ न। छैन नि म।
हो, प्रचण्डले बनाएको छ, केपीले बनाएको छ, राजाले बनाएको छ, बुझ्नु भएन? फोनका कुरा आउलान्, सबै आउलान्, तर मैले भनेको रविजी गलत नभइकन धरौटी खुलो, बुझ्नु भएन? गलत हो भने रविजीले म गलत हो भन्नु पऱ्यो क्या। मैले गल्ती गरेको थिएँ, मबाट गल्ती भयो, अन्जानमा भयो, जानेर भएन, अथवा मलाई यसो भने म माथि यो आपद विपद लाग्यो भन्नु पऱ्यो। अब भोलि कसले तिर्नु त? तपाईँलाई मैले भनेको, तपाईँ मान्नुहुन्छ नेताले खाएको पैसा र कुकुरले खाएको मासु कहिले फिर्ता आउँदैन। सहकारीको पैसा कसले तिर्नु ल? रविजीलाई धरौटी छुट्यो, धरौटी तिर्नु भयो उहाँले। अब सहकारीको पैसा दिने कसले भनेको?
होइन, यहाँ त सहकारीको पैसा सहकारी पीडितलाई न्याय दिलाउने भन्दा रविलाई फसाउन धेरै चलखेल भयो भनिरहेका छन्।
होइन, रवि फसाउनलाई के भयङ्करै पुरा यो विश्व हो उसलाई फसाउनलाई। ऊ आफै फस्या, ऊ आफै कहिले केपीको पास सुन्नु गएको छ, कहिले प्रचण्ड पास सुन्नु गएको छ, कहिले देउवा पास सुन्नु गएको छ। हामीले जाऊ भने हो र, ए चुप्प लाएर बस बहुमत। अब यहाँ के छ सुन्नुहुन्छ?
भन्नु।
बालेनजीकै कुरा गरौँ। बालेनजी चुप्प लाएर फेरि चाहिँ के भन्छ यो मेयर उठ्नुभयो, जित्नुहोस् हार्नुहोस् आफ्नो कुरो, उठ्नुहोस्,
त्यो 84मा पनि फेरि मेयरै बन्ने।
मेयर बन्नुहोस्, तपाईँको योजना पुरा गर्नुहोस्। होइन म भोलि पार्टी खोल्छु भने नि त्यही रविकै हालत हुन्छ, काहीँ न काहीँ लगेर सिक्का लगाइदिइहाल्छ, झुन्डाइन्छन् सुकुटी सघाइन्छन्।
भनेपछि तपाईँले पनि घुमाउरो पारामा स्वीकार गर्नुभयो रबि लामिछानेलाई सिद्ध्याउने खेल हुँदैछ भनेर त घुमाउरो पारामा स्वीकार्नुभयो नि त।
होइन, को चाहिँ बाँकी छ भने यहाँ तपाईँ सुन्नु, त्रास, यो त्रास। एउटा गृहमन्त्री भएको मान्छे त जेल जान्छ भने हामी त को हो भने जनता तै चुप मै चुप, हामी सर्वेसर्वा भनेर ठोकिदिया हो।
रवि निर्दोष हुँदाहुँदै पनि हो,
अब अहिले तपाईँ मान्नु एउटा कुरो, पुलिस सङ्गठन ठिक कि बेठिक?
ठिक नि,
अनि ठिक भयो त्यसमा रवि गलत, अदालत ठिक
त्यो त छानबिन हुँदैछ नि त सर,
हो। मैले भनेको पुलिस सङ्गठन ठिक कि बेठिक पहिला त भन्नुहोस्। पुलिस सङ्गठन चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि।
हो चाहिन्छ भने पुलिसले लगेर चाहिँ समातेको, लगेर चाहिँ अदालतमा दिएको, अनि अदालतले न्यायाधीशले चाहिँ रवि गलत हो पैसा तिर भनिदिया हो। अनि अब मैले भने त अनि म हे तेरि मैले तपाईँलाई भनेको धरौटी किन पर्यो त भनेको, धरौटी राख्ने किन भनेको के मलाई त्यो भनिदिनु न।
अनि कसरी गलत? यो त धरोटीमा छुटेलाई गलत कसरी भन्नुहुन्छ तपाईँले? अनि दोषी भएर मात्र राखिँदैन नि त सर, यो त प्रक्रिया हो नि, कानुनी प्रक्रिया हो।
हे त होइन, अनि किन राख्यो त? होइन किन राखेको?
कहिलेकाहीँ हामीलाई पनि मुद्दा पर्दा 5000 धरोटी परेर हामी पनि छुट्छौँ सर, त्यसको मतलब हामी दोषी त होइन नि त।
अझ त्यो धरौटी सुन्नु होइन, त्यो धरौटी फिर्ता आउँछ
मुद्दा सकिएपछि सफाइ पाएपछि त आउँछ नि त सर।
होइन? मुद्दा सबै आउँछ, भुत्र आउँछ, एक सुको नि आउन्न। अहिलेसम्म आएको रेकर्ड मलाई देखाउनुहोस्। प्रत्येक ठाउँमा गएर अदालतमा गर्छन्, धरौटी राखेर निस्किनु भनेको त गलत थिइस्, तँलाई मैले कस्तो हुन्छ भने मैले लगाएको लुगा मैलो थियो, साबुन पानीले धोइदिएँ सफा भयो भने मात्रै हो।
धरोटी फिर्ता आउँदैन र?
जीवनमा कहाँ आइरहेछ अहिलेसम्म रेकर्ड देखाउनु न।
होइन, हाम्रो साथीभाइहरूलाई पनि कति मुद्दा लागेर धरोटी तिरेका होला सर,
ए हो भागाभाग, तपाईँको साथीहरू भागाभाग, कहिले कोही धनकुटा, कहिले कोही कहाँ, फोन बन्द होइन, बोल्ने बेला बोल्ने, बोल्न लाउने, अनि सुइके टार कस्ने हो कि नि? म अहिलेसम्म आएको रेकर्ड छ, धरौटी फिर्ता आएको रेकर्ड छ?
आएको छ भन्छन् साथीहरूले त।
हो ए मुखले जे भने नि भयो, किन भन्दाखेरि ओ चोखो रहेछ बाठो रहेछ भन्ला भन्ने भयो। मैले अहिले तपाईँलाई भन्न, कुकुरलाई दिएको मासु र नेतालाई दिएको पैसा फिर्ता आउँदैन
होइन, तपाईँ त स्पष्ट रूपमा बोल्ने मान्छे होइन, तपाईँलाई लगभग सबै कुराहरू थाहा छ। यो सहकारीको पैसा रबि लामिछानेले खाएको छन् कि छैन सर? स्पष्ट रूपमा जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले।
होइन। रविजीले चलाउनु चाहिँ भएको छ, अपचलन भएको छ।
उहाँले त गोर्खा मिडिया नेटवर्कको पैसा चलाउनु भयो होला नि, सहकारीकै चलाउनु भयो र?
हेत्तेरी कि मैले भनेको तपाईँलाई जहाँसुकैबाट 2 रुपियाँ आओस्, कहाँबाट आयो भन्ने थाहा हुनु पऱ्यो नि त, हो कि
होइन, तपाईँले पनि फिल्म खेल्दा निर्माताले पैसा कहाँबाट ल्यायो भनेर सोध्नुहुन्छ सर?
होइन? सोधिदिनु, लिन त लिएँ नि त, लिएको त हो नि त, कहाँबाट आयो मैले सोधिनँ त, लिन।
सोध्नुहुन्छ। अनि त्यो निर्माताले पनि सहकारी ठगेर ल्यायो कि भनेर तपाईँ सोध्नुहुन्छ त सर?
सुन्नु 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 सुन्नु, मैले भनेको ल, मैले लिन त लिएँ नि त, लिएँ होइन, फलानले दिएँ लिएँ, हो कि नै? अनि फलानले दिएको थियो लिएँ, बुझ्नु भएन?
तर त्यो फलानुले निर्माताले कहाँबाट ल्यायो भनेर कहिले स्रोत खोजिबस्नुहुन्छ त तपाईँ?
सुन्नु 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 सुन्नु, तपाईँ पहिला मलाई बोल्न दिनु न। तपाईँको प्रश्नलाई म एकदम सल्युटै गर्छु, तर मैले भनेको, मैले तपाईँले दिएको चेक पास गर्दा म राइट, तपाईँले दिएको चेक पास नगर्दा म गलत हुन्छु त? मैले अहिले भन्न, पुलिस प्रशासन सङ्गठन सही कि गलत भनेर मैले तपाईँलाई किन सोधेको? पुलिस सङ्गठन गलत छ, रवि गलत होइन, पुलिस सङ्गठन सही छ, रवि गलत, पुलिस सङ्गठन गलत छ, रवि सही छ, के भन्ने?
होइन, प्रहरीको त काम छानबिन गर्ने हो, सत्य तथ्य बाहिर ल्याउनु हो।
छानबिन गर्दाखेरि त रवि खतम भन्ने त।
तर अदालतले अहिले नै भनिसकेको छैन नि त रवि दोषी भनेर त भनेको छैन नि त सर।
हे फेरि मैले तपाईँलाई भनेको पुलिसले छानबिन गर्दाखेरि त 84 दिन राख्यो होइन, राख्यो नि, राखेन कास्कीमा?
राख्यो,
कति ठाउँमा घुमायो, घुमाएन हो?
अझै बाँकी नै छ त।
अझै मैले भन्न खोजेको कारण के हुन्छ भन्दाखेरि ज्यान मारेर बार भत्काएर लफडा गरेर आएको मान्छेलाई तिमीले चिनेनौ रवि, तिम्रो त्यो दिमागले भ्याएन, प्रचण्डको दिमागले भ्याएन। प्रचण्डलाई के ठेला गाडी चढेर चाहिँ त अमेरिका पुग्छस् भन्नेहरू पछि प्रचण्डसँगै चाहिँ सरकार बनायो त, बुझ्नु भएन? बनायो कि बनाएन?
बनाए।
अनि मैले भनेको रविजी जानी जानी गएर चिप्लो माटोमा खुट्टा हाल्ने, अनि के भन्छ तिहारमा देउसी खेल्दाखेरि रातो माटो चिप्लो बाटो लड्दै पड्दै भने जस्तो लडिदिने कि ल्याम्मै, हजुर नमस्कार भनिदिने, खुट्टा ढोकिदिने, गृहमन्त्री चाहियो मलाई भन्ने, अनि गृहमन्त्री सकिएपछि म सब फसेँ भन्ने त पासपोर्टको कुरा रहेछ, क्लिन गर्न पर्थ्यो। अहिले जस्तो जति पनि यी कुराहरू मुद्दाहरू आए, यी कुराहरू क्लिन गर्न पर्थ्यो, शुद्ध सफा भएर आइदिनुपर्छ क्या। किन जनताले त्यत्रो विश्वास गरेका छन्, देश विदेश बस्नेले विश्वास गरेका छन्। आज रविको बारेमा मैले यदि बोल्दाखेरि मलाई पागल भन्छन् होइन, भन्छन् नि त।
भन्छन्।
किन यो फटाएर छ रविलाई चिन। मैले रविजीले नेपालको भौगोलिक राजनीति, अहिले राजनीति गर्ने दल, राज्य, राज संस्था र नेपाल, नेपालीहरू भनेर बुझ्नु पऱ्यो क्या पहिला, बुझ्नु भएन? उहाँले समग्र रूपमा तपाईँले खाने एउटा थालमा विभिन्न थरीको खानेकुरा हुन्छ भनेदेखि कुन खाने कुन नखाने भनेर पहिला बुझेर खानु पऱ्यो क्या। ए उता एमाले लगेर केपीले लगेर होइन, उहाँ बालकोट डाँडामा गृहमन्त्री दिए होइन, ती केपी होइनन्, ए त्यो बच्चालाई किन छुने भने
अहिले त सफाइ नै दिएका हो नि, प्रधानमन्त्री हुँदा प्रचण्डले समेत सफाइ दिएका हो।
के हो अहिले के अब होइन, बाउ त एउटा हुन्छ जन्म दिने, अब केपी बाउ सबैको बाउ रहेछन् होइन, कतिजनाको बाउ भए मलाई थाहा भएन, ती आमाहरूले जानुन् हो कि नै। ल हेर टिक्को लगाइदिने, अनि पहिला ए चल्लो ठिक छ भने फेरि एउटा चल्लो करायो, यसलाई के भने यो भन्नु
भनेपछि रवि लामिछानेलाई काम लागुन्जेल युज गरे अनि अहिले लास्टमा युज एन्ड थ्रो गरिदियो भन्न खोज्नुभएको तपाईँले?
डम्बरू जसले जसले जता जता बजायो उतै उतै, त्यही भएर घन्टी पार्टी जसले आएर नि बजाइदियो भयो।
डमरू मन्दिरको घन्टी जस्तो बजायो।
कहिले एमाले केपी ओलीले बजाउने, कहिले शेरबहादुरले बजाउने, कहिले प्रचण्डले बजाउने, बजिरहने। अनि के गर्ने, पुलिसले लान्छ अदालत, लान्छ कोच्छ, अनि फेरि 65 लाख अनि के अरे 64 लाख तिर्ने। अनि के भन्ने बुढाबुढी मिडियामा हाल्दा हजुर मसँग त 1.5 लाख छ भन्ने। अनि अब यो तिर्ने कसले, राजसभाले तिर्छ कि उद्धव पौडेलले तिर्ने हो कि ससुराले तिर्ने होला होइन?
हुनसक्छ
हो। अनि ससुराले अहिलेसम्म नदिएको पैसा अब किन दिने? अमेरिकाबाट भागेर आउने, नेपालको पैसा लगेर जाने के भन्छ 10 लाख डलर भने कति, 11 करोड मिडियामा बसेर खोकेर उहाँ तिर्ने।
होइन। रविसँग तपाईँले यत्रो जेलसी किन हो सर?
म जेलसी होइन, देश होइन होइन सर, रवि माथि सुन्नु, रवि माथि होइन, तपाईँ हो नि त मभन्दा बच्चै हुनुहुन्छ।
किन यस्तो रविको आक्रोश पोख्नु हुँदैछ तपाईँले? तपाईँको के बिगारेको छ रविले?
मरिचमान सिंह कि प्रकाशमान सिंह?
मरिच मान्छे मेरो ब्रदर हो,
हो, मरिचमानलाई गाई पालेर मर्न पर्यो होइन? गणेशमान सिंहको छोरो त अहिले पनि त सांसद हो त, हो मन्त्री।
मन्त्री हुनुहुन्छ
अनि के भन्ने त?
भने कस्तो उदाहरण दिनुभयो बुझ्दिनँ मैले।
हो उदाहरण मैले भनेको मरिचमानले बिचरा प्रधानमन्त्री हुनुभयो, देश र जनता चाहिन्छ भन्नुभयो, राष्ट्र संस्था चाहिन्छ भन्नुभयो। कमल थापाले चाहिँ होइन हुन्न, गणेशमान र म मिल्ने हो, माथिबाट चाहिँ के भन्छ हेलिकप्टरबाट चाहिँ गोली ठोक्ने हो, 1000 रुपियाँ तिर्ने हो भनेर माऱ्यो भने त खेल त यहाँ ठुलो छ त सर। अनि रविजीलाई यो कुरो थाहा छ?
होइन तपाईँले रविलाई
होइन, मैले भनेको केटाकेटी आए गुलेली के गुलेली खेल आए को सक्दैन, मरेर सक्दैन।
मटेका होइन तपाईँले रवि लामिछानेले सरकारी पैसा खाएकै हुन्, दोषी हुन् भनेर भनिराख्दाखेरि तपाईँले अहिले खाए हो खाएकै हुन् भन्नु भर्खरै भन्नुभयो
मैले कहाँ खाएको भनेको छु? कहिले भने मैले? ए सर मैले कहाँ भने? अदालतले खाएको भनिदियो त, अब चाहिँ नि उहाँ निकालिदियो, के गर्ने?
होइन, अदालतले भनेको छैन कि सर यो धरोटी साधारण धरोटीमा रिहा गरेको हो कि सर यो?
अनि त्यसमा धरौटी किन राखेको? के हो साधारण धरौटी सर? साधारण धरौटी भनेको 500देखि 2800सम्म हुन्छ, ल 28,000, अनि के 64 65 लाख हुन्छ।
अनि तर राजसभाको कार्यकर्ताले त हाम्रो सभापतिलाई अदालतले न्याय दियो भनिरहेका छन् त।
ए सर, ए सर, ए सर, न्याय दियो त 65 लाख तिर्नुहोस् नि त, न्याय दियो भइगयो त। 65 लाख धरौटी किन खुल्छ बुझ्नु भएन? तपाईँले 100को चाहिँ नि क्षति गर्नुभएको छ, तपाईँलाई चाहिँ 30 रुपियाँको चाहिँ धरौटी खुल्छ। करोडको खेल भएर 65 कुरा आयो, बुझ्नु भएन? अनि उहाँ के भन्नुहुन्छ, ए खोरमा बसे पनि चाहिँ सिंह सिंह हो, तिराइसक्यो, 84 दिन बसिसक्नु भयो। अब सुन्नु सुन्नु, होइन होइन हो।
होइन यो त पूर्वाग्रही हिसाबले फसाइयो अरे रवि लामिछानेलाई।
अब मैले भनेको जनताले, अब जनतालाई कति त्रास छ, दुईचोटि गृहमन्त्री भएको मान्छे जेल पसेर चाहिँ धरौटी राखेर निस्किनुपर्छ भने अब सर्वसाधारणले के गर्ने? मलाई त्यो भन्ने नि त, त्रास फैलाउने।
होइन तपाईँ जस्तो बुझेको मान्छेले अब रवि लामिछाने मान्छे यसरी खटिनुहुन्छ सर?
कस्तो बुझ्नु? ए सर, ए सर बुझेको, ए सर बुझेको, रविजी नबुझे हो र? ए नजानुहोस् है, नजानुहोस्, त्यहाँ खुट्टा नहाल्नुहोस् नहाल्नुहोस् भने होइन, गएर ए म त त्यो कोही छैन है रवि भनेर गएको होइन त, चिप्लिनुलाई गएको होइन
होइन कुनै कुवाको फोहोर सफा गर्न त कुवामा छिर्नु पर्यो नि त सर।
हो। अनि मैले भनेको सत्य सुन्नु हो, सुन्नु, अब मैले भनेको सत्य बोल्न पर्यो।
बाहिर बसेर यसरी हेरेर तपाईँले हेरे जस्तो हुन्छ त सर?
मेरो ससुरो राज संस्थाको उपाध्यक्ष, कोषाध्यक्ष, पैसा उसले खेलाउँछ, भोलि म एउटा पार्टी खोलेर चाहिँ म राजामा गाभिन्छु भनेर भन्नु पर्थ्यो, किन नभनेको? ज्ञानेन्द्र शाहीले जस्तो म राजालाई दियो भन्नु पर्थ्यो, किन नभनेको? तपाईँ एउटा कुरोमा सुन्नु, भीम रावल सुन्नु हो, होइन मैले भनेको भीम रावल 40 वर्ष चाहिँ राजनीतिमा लाए होइन, अहिले गएर चाहिँ के भन्दाखेरि राज संस्था र नेपाल र नेपाललाई ठिक हुन्छ भने राज संस्था ठिक छ, प्रजातन्त्र चाहिन्छ भने किन भनेको, किन छोडेको एमाले?
होइन उहाँले त स्पष्ट रूपमा भनिसक्नु म लोकतन्त्रवादी हो, म सङ्घीयता मान्छु भनिसक्नुभयो रवि लामिछानेले। त्यो त ओलीले निकालेपछि बोलेका हुन् नि सर, त्यत्रो वर्षदेखि बोलेका थिएन सर।
ए सर होइन होइन सुन्नु, अब मैले तपाईँलाई भन्न, उत्तर दक्षिण जुधेको किन ओली र के भन्छ शेरबहादुर मिलेको किन? काहीँ तपाईँको जीवनमा वर्ल्डमा हेर्नुहोस् कम्युनिस्ट र कङ्ग्रेस काहीँ मिलेको रेकर्ड छ?
छैन।
अनि यहाँ हुन्छ, हो यहाँ हुन्छ, हो हो स्वार्थको लागि हुन्छ, थाहा छ त।
यहाँ त स्वार्थको लागि जे पनि हुन्छ सर हाम्रो देशमा।
अनि रविजीले सबै कुरो थाहा हुँदा हुँदै सबै बुझ्दा बुझ्दै यिनीहरूको पछाडि किन हिँड्नु पर्यो? जनताको पछि जनताको त्यत्रो विश्वास लिएर हिँड्नु पर्दैन? उसले गृहमन्त्री बनाइन्छ उतै जाने, उसले गृहमन्त्री बनाइन्छ उतै जाने। अहिले तपाईँले कुरा गर्नुभयो कि धलोटीमा चाहिँ छोड्यो लु सफाइ रे, धलोटी कसले तिर्ने त? अब उहाँसँग पैसा छैन, उहाँले अस्ति भनिसक्नुभयो।
तिर्ने कसले?
होइन, तपाईँ यो धरौटीकै पछि लागिराख्नु भएको छ क्या सर? यो देश बनाउन हिँडेको मान्छेलाई 65 लाख जाको धरौटी तिर्न कुन ठुलो कुरा हो?
अनि छ नि त। अनि मैले ए सर, अनि झुट किन बोलेको? मसँग पैसै छैन भन्ने, अनि जति धरौटी खोले पनि म तिर्छु भन्ने त कहाँबाट आउँछ त?
प्रभु ब्याङ्कको ग्यारेन्टीमा रबि लामिछाने रिहा हुनेछ सर।
हो, त्यो चाहिँ भनेपछि परु ब्याङ्कमा उहाँको पैसा रहेछ नि त।
धरौटी प्रभु ब्याङ्कले ग्यारेन्टी दियो, प्रभु ब्याङ्कले ग्यारेन्टी दियो सर।
ल त्यसो भए तपाईँले मलाई किन नदिएको त? परु ब्याङ्कले मलाई पनि दियो नि त 1 करोड ग्यारेन्टी किन नदिएको त?
देश बनाउन हिँडेको मान्छेलाई त साथ दिन्छ नि त सर।
ए बन्यो त, बनिसक्यो त सर। सगरमाथा बनाइदिए, लुम्बिनी बनाइदिए, काठमाडौँ बनाइदिए, सबै बनाइदिए त, बनिसक्यो। मैले भन्न, मेरो बाउले जीवनभरि चप्पल खियाएर दुनियाँ गरेर भारी बोकेर मेरो आमाले मलाई दुई झापड हानेर खाइ नखाइ मेरो भविष्य बनाउन सकेन भने अब रबि लामिछानेले, ज्ञानेन्द्र शाहीले, उनले मेरो भविष्य बनाइन्छ, बनाउँछ? आज तपाईँ हेर्नुहुन्छ, तपाईँको अस्ति म चाहिँ कतारको एउटा न्युज आएछ, कति तपाईँको 300 जना मान्छे बेरोजगार छन्, भन्नु भएन?
जम्मा 300?
होइन, मतलब यहाँबाट होइन, बेरोजगार त्यहाँ पुगेर
ए यहाँबाट रोजगारीको लागि गएका अरे।
कतारमा रोडमा छन् भन्नुभयो। तपाईँ जम्मा 300 भन्नुभयो, 300 धेरै हो सर। अनि खोइ त्यो मेन पावरको विषय गृहमन्त्री बने होइन, के गर्नुभयो?
अहिले यस देश यत्रो वर्षदेखिको लथालिङ्ग देशलाई 2-4 दिनमै रविले बनाइहाल्नु पर्ने सर।
अनि उहाँले किन भने त म फ्याट्टै 72 घन्टामा होइन, टाइम लाग्दो रहेछ त, उहाँले टाइम लाग्छ म गर्छु भन्न पऱ्यो।
टाइम लाग्छ होला नि त सर।
बालेनले जस्तो बोल्नु भने ए 72 घन्टामा फलानुको हत्यारा नि रेपर पनि प्याट्ट प्याट्ट फ्याट्ट म त जातिको छडी भने होइन त। अनि आज अस्ति पैसा छैन भन्ने, फेरि आज चाहिँ के भन्छ, अब यति आए पनि तिर्छु उति आए पनि तिर्छु, ब्याङ्कले किन दिने भनेको?
ब्याङ्कले ग्यारेन्टी भएर अलि निस्किने होला, विश्वास पनि हुनसक्छ नि सर।
अनि ग्यारेन्टी धितो के हो? यत्रो विश्वास लुकाएर राखेको थियो, त्यही दियो। पर ब्याङ्कबाटै चाहिँ जोडिएको होइन त, के भन्छ यो जीबी राई कहाँबाट जोडिया? फ्रीमा ब्याङ्कले तपाईँलाई जाँदाखेरि चेक दिँदाखेरि चाहिँ साइन मिलेन चारचोटि भन्छ, 1000 रुपियाँ निकाल्नलाई। के रबि लामिछाने ब्याङ्कको हजुरबाबु हो मोनोपोली दिनलाई?
होइन, मैले बुझ्न नसकेको तपाईँ त नायक मान्छे, यसो रविप्रति यस्तो पूर्वाग्रही राख्नुको कारण चाहिँ के हो सर? यो
मैले उहाँसँग, तपाईँले फेरि बुझ्नु म पोजिटिभ छु नि,
तपाईँको भनाइ त कहाँ पोजिटिभ मैले देखिनँ फेरि।
उनको झुट किन बोलेको? पैसा छैन भन्ने, अनि 65 लाख 64 लाख म तिर्छु भन्ने होइन। अनि मैले भनेको हत्यारा पत्ता लाउँछु, दुनियाँ पत्ता लाउँछु भन्ने, केही पनि नगर्ने, झुट बोले किन?
त्यो
खास त मेरो के त्यसमा चाहिँ चाहिने
सत्य बोलिदिनु न। आजसम्म हामीलाई सबैले झुट बोले, सबैले झुट बोले बोले, ए यिनीहरू त सत्य बोल्लान् सत्य गर्लान्, आशा त उहाँमाथि छ नि त।
होइन, अब यत्रो 84 दिन हिरासतमा बस्दा उहाँको दिमाग आयो होला नि त सर। अब पोजिटिभ हिसाबले पनि त हेर्न सकिन्छ नि त।
हो, कङ्ग्रेस आउँदा हाम्रो दिमाग आएन, कम्युनिस्ट आउँदा हाम्रो दिमाग आएन, माओवादी आउँदा हाम्रो दिमाग आएन, अब राजसभा आउँदा हाम्रो दिमाग आउँदैन, भोलि अर्को पार्टी आउँछ हाम्रो दिमाग आउँदैन, हाम्रो दिमाग आउने कहिले त?
थाहा छ मैले कोही
आश त गर्न पाइयो नि त। अब सबै जनताले आश गरेको नेता भनेको रबि लामिछाने हुन् क्या सर।
म गर्न पाइयो सर, आश गर्न पाइयो। मैले भन्न, मलाई धेरैजना माया गर्ने मान्छेहरू रविजीको फ्यान हुनुहुँदो रहेछ, त्यही मान्छेहरू मलाई रविको विषयमा कुरा गर्दा पागल भने। तर यथार्थ पल्टाएर हेर्नु होइन, रविजीलाई यो कुरो सोध्नु, मैले बोलेको कुरा रविजीको जीवनमा गलत छ भने मलाई भन्नु न।
के हो तिम्रो पनि पनि
ए नजानु है, यिनीहरूसँग नमिल्नु है, यिनीहरूको पछि नलाग्नु है, आफै हिँड्नु है, आफै आएको आफै गर्नु है, कसले भन्छ?
भने गइहाल्यो।
आफ्नो बाउले त भनेको बेला छोराछोरीलाई सम्झाउनु सक्दैन, त्यसरी सम्झाएको मैले। चिप्लो माटोमा खुट्टा हाल्नुभयो, यसरी हुन्न हुन्न, यो नगर्नु। सबै खोलखाल पारेर लगेर यताउता हल्ला र अहिले झिनी झम्टो पारेर चाहिँ अब रोडामा ल्याउने भयो, भन्नु भएन। म त आफै भएको मान्छे, भन्नु भएन यहाँ। अनि त्यो सबै भन्दाखेरि ए सर हुँदैन भने म जति जान्ने कोही पनि छैन। आज हेर्नु हालत, बिजोग गर्दैन।
सर अब कास्की अदालत र काठमाडौँ अदालतले त उहाँलाई रिहा गरिसक्यो। अब उहाँको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अझै पनि दुई तिनवटा मुद्दा बुटोलमा, चितवनमा कता कता छन्, त्यहाँबाट पनि धरोटीमा पाउने अब रिहा हुने त लगभग पक्का जस्तै छ। उहाँको अब राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
राम्रो छ, राम्रो छ, नराम्रो छैन, तर सत्य बोलिदिनु पर्यो। मसँग छ छ, छैन छैन, मैले गर्न खोजेँ यो भयो, यो मलाई यसले गर्यो, यसले यो गर्यो, सत्य बोलिदिँदा के हुन्छ सर? सत्य बोलिदिउँ न। जस्तो मैले तपाईँसँग ऋण खाएँ हो, मैले खाएको छु भन्नु पऱ्यो कि मलाई ऋण छ।
होइन, उहाँले त सहकारीको एक रुपियाँ पनि खाएको छुइनँ भनिराख्नु भएको छ सर।
हेर्दै मैले भन्ने कुरो हो तपाईँको अहिले जस्तो रविजीलाई समाएर सहकारीको समस्या सल्टिन्छ र?
त्यो त सल्टिँदैन नि सर।
हो, अब मैले भनिनँ सबैले खाएका छन् यहाँ, तर किन खानेहरूलाई समाउँछु भनेपछि त चाहिँ को होस् त भन्ने कुरामा यो कुरो आयो। अब कुरो के आयो भन्दाखेरि देश अन्ततिर मोडियो, विषयवस्तु ल्याएर रविजीमा ठोक्दियो। किन ठोक्दियो भन्दाखेरि रविको विषयलाई ठाकाठुक्क पार्ने, सहकारीको पैसा झाम्ने। रविजीले क्लिन चिट पाएपछि भोलि उहाँले राजनीति गरेर कसैको पसिना लाएर जनताको विश्वास जितेर आउनुभयो, प्रधानमन्त्री हुनुभयो भने अलग कुरो होइन भने त जनताको त अब यो फाइनेन्सको पैसा त गयो नि त सरकारीको त।
भनेपछि यो सहकारी पीडितलाई न्याय दिनको लागि यो मुद्दा मामला भएको होइन,
होइन होइन, फसाउनलाई, खानलाई रबि लामिछाने लगायत यो सरकारीको पैसा तिर्नुपर्छ भने त्यो पैसा तिर्न पर्ला भनेर क्लिन चिट दिनलाई यो गरेको हो यो।
रबि लामिछानेलाई फसाउनलाई भएको हो। ए रविलाई क्लिन चिट दिन मुद्दा मामला भएको हो सर यो?
नै होइन सहकारीलाई, तपाईँ फेरि उल्टो प्रश्न नसोध्नुहोस्।
ए
सहकारीको पैसा पचाउनलाई रविलाई समाज जस्तो गरेपछि रविजी त्यता पर्नुभयो।
उनीहरूलाई चाहिँ
बाँदर बाठो भने के हुन्छ भन्छ नि, हो रविजी त्यही बाठो हुनुभयो।
त्यो चेप्टेर पर्छ।
सर
सही हो मान्छे, मैले गलत भनिनँ, तर गलत मैले सुरुमै ए बार भत्काएर आउने, लाप्पा खेलेर आउने, खुकुरी मचाएर आउनेलाई तपाईँले सोझो मुखले गएर हजुर नमस्कार भन्नुहुन्छ।
एउटा सर्ट नम्बर के हो भने
अब लाप्पा खाने आइसकोस् हजुर बसी बक्सिस भन्दा हुन्छ?
सर्ट नम्बर के हो?
हुन्न है, गलत नगर्नु है, यिनीहरूको सङ्गत नगर्नु है भनेको उहाँ गरेर जानुभयो त के गर्ने?
र बाङ्गो सुन्दर।
आज भोट दिने जनता हामी तपाईँ हामी कसै पनि गलत छैन, गलत रविजीको छ।
के गल्ती छ त रविजीको?
उहाँ जानी जानी उहाँ किन
त्यो एउटा मिल्नु बाहेक अरू पनि गल्ती औँलाइदिनुहोस् न।
होइन, उहाँले गृहमन्त्री किन खाने?
राजनीति के को लागि गर्ने हो त सर?
होइन राजनीति सर होइन,
तपाईँ फिल्म के को लागि, नायक हुनलाई, चिनिनलाई गर्ने होइन सर।
पनि कुरा
सुन्नु मैले सुन्नु न, मलाई बोल्न दिनु, मैले फिल्म खेल्ने
राजनीति भनेकै मन्त्री हुन, प्रधानमन्त्री हुनलाई पनि सर।
कसले दिएर यो काम सुन्यो त्यो मिडियाले मलाई
दर्शकले हेरिदियो भने म कलाकार भएँ, दर्शकले नहेरेपछि के हुन्छ? तर उहाँलाई त दर्शकले जनताले त्यत्रो सपोर्ट गरे होइन त। ए रवि स्ट्रङ हो, चुप लाएर बस है, यो केपीको पछाडि नहिँड, प्रचण्डको पछाडि नहिँड, चाहिँ शेरबहादुरको पछाडि नहिँड भन्दा भन्दा हिँड्या किन?
मलाई बोलाएको
होइन, त्यो तपाईँले एउटा त्यो औँलाइसक्नुभयो, यो गल्ती औँलाइसक्नुभयो, त्यो बाहेक अरू के गरे त रविले गल्ती?
मैले तपाईँलाई भनेको गल्ती गरेँ नि, के भन्छ मिडिया खोलेर किन छोड्नु?
बिराट मलाई भनेर
न्युज 24 खोल्ने, अनि पैसा ल्याएर दिने जीबी राई, जीबी राई सरकारीमा परे, जीबीबाट मैले लिएँ, जीबीजीले मलाई दिएको हो, जीबीजी आउनुहुन्छ, जे गर्नुहुन्छ जीबीजी चाहियो मलाई भन्न पऱ्यो नि त।
मैले त्यसपछि एक महिनापछि स्पोर्ट्स कमर्समा गर्दा चाहिँ मलाई पनि
होइन, टिभी छोडेको लगभग 2 वर्षपछि आयो क्या सर यो मुद्दा। ऊ उनी त्यहाँ हुँदा हुँदै त आएको होइन नि त।
होइन, यस्तो भयो नि त, पहिला उहाँ चर्चामा हुनुहुन्थेन। तपाईँलाई अर्को समस्या के छ भन्दाखेरि वर्षौँदेखि राजनीति पार्टीको झोला बोकेर हिँड्ने मान्छेको एउटा पद छैन।
मैले पनि त्यहाँ नर्सिङमा हो भनेको
हिजो तैँले के अरे मिडियामा बस्दै गरेको 2 वर्षमा आएको मान्छे गृहमन्त्री भयो, कति डाह भयो होला राजनीति गर्नेहरूलाई, डाह भएन?
भइहाल्यो।
भयो त्यो त।
तपाईँ वर्षौँ अफिस चलाउनुहुन्छ, पिउनको पिउन, म भोलि आएर हाकिम भयो भने कति डाह हुन्छ? हुँदैन।
गगन थापा हेऱ्यो भने त काङ्ग्रेसमा वर्षौँदेखि राजनीति गरेका स्वास्थ्य मन्त्री भए सबैभन्दा हाइएस्टमा।
हो अहिलेसम्म चाहिँ नि एकचोटि गृहमन्त्री कहाँ सुन्नु, गृहमन्त्री।
तर हिजो आएको रवि उप।